तपाईको दाहिनेतिर, कोही अङ्ग्रेजीमा बोल्यो। म के हो र कता हो भनेर अल्मलिँदै नै थिएँ। श्रीमतीले यता यता भन्दै आफूतिर तानिन्। छेउ लागेर हेर्न भ्याएको पनि थिइनँ। रातो साइकलले टोपी र निलो कट्टु लगाएको कुइरेले धन्यवाद भन्दै मेरो दाहिनेतिरबाट साइकल हुर्क्यायो। हामी त्यहाँको ट्रेल भनिने पैदल बाटोमा थियौँ। अमेरिका आएदेखि हामीलाई मर्निङ वाकमा जान गाह्रो परिरहेको थियो। पहिलाका केही दिन त जेट ल्याङले अलमल पारेको थियो। पछि पछिका केही दिन हामी दुईजनाले त्यहाँ कम्युनिटीभित्रै फन्का मारेका थियौँ। दुई चार दिन यसो सडकतिर पेटी पेटी हिँडौँ न भनेर बाहिर पनि निस्केका थियौँ। तर ज्यादै बेगले कुदाइने यहाँका बडेमानका ट्रकहरू स्वाइँ स्वाइँ गर्दै छेउबाट घुइँकिँदा बेला बेला साह्रै डर पनि लाग्थ्यो। सुनसान बिरलै कोही देखिने बाटाहरूका पेटीमा हिँड्दा हामीलाई सवारी चालकहरूले फर्की फर्की हेरेको देखेर पनि अप्ठ्यारो लाग्थ्यो। हिँड्दाको आनन्द खासै लिन पाइएको थिएन। हिँड्नलाई भनेर यहाँ छुट्टै बाटो बनाइएको हुन्छ, तपाईँहरू त्यहाँ जाने गर्नुहोस् न, नजिकै छ। हामी फर्केर आएपछि कुरा हुँदा छोरीले सल्लाह दिन्थिन्। उनले हामीलाई लगेर बाटो देखाइदिने कुरा पनि गरेकी थिइन्, तर उनलाई फुर्सद नभएर त्यो कार्यक्रम जुरेको थिएन। हामी स्वेच्छाले कहिले कम्युनिटीको उत्तरतिरको त कहिले दक्षिणतिरको निकासबाट निस्केर बाटो बाटो चार्दै थियौँ। एक दिन हिँड्दा हिँड्दै हामी एउटा चौबाटोको गोलाकार घुम्तीनेर पुगेका थियौँ। चारैतिर फुलै फुल रोपिएका थिए। सवारी चलाउँदा हुने थकानबाट चालकहरूलाई केही विश्रान्ति मिलोस् भनेर सुन्दर पारिएको होला। पारिपट्टि सानो उद्यान थियो। त्यसको मध्य भागमा काठ र फलाम मिलाएर बनाइएको आकर्षण ढाँचाको अग्लो चौकोसमा बडेमानको गोलो घडी राखिएको देखेर मैले समय हेरेको थिएँ। बिहानको 9:15 बजेको थियो। त्यस भेगमा जुलाई अगस्तमा दिउँसोतिर गर्मी भए पनि बिहान भने चिसो चिसै हुने रहेछ। त्यसैले हामी खाजा खाएपछि मात्र निस्कन्थ्यौँ हिँड्न। हामी घुम्तीको दाहिनेतिर थियौँ। त्यहाँको सुन्दर परिवेश देखेर उनले उद्यान नजिकै राखिएको बेन्चमा बस्न मन लागेको सुनाएकी थिइन्। त्यस ठाउँले मलाई पनि लोभ्याएको त थियो, तर अमेरिकी बाटो तर्ने तकलिफ सम्झेर भइगयो आज भन्दै दुवैजना अघि बढेका थियौँ। सकभर कतै बाटो नाग्न नपरोस् भनेर हामी घुम्न निस्कँदै हिँड्ने दिशा तय गर्थ्यौँ र त्यतै त्यतैबाट फर्कन्थ्यौँ पनि। त्यस दिन पनि हामी पहिलेकै फुटपाथ समातेर फर्किएका थियौँ। हिँड्दा हिँड्दै मैले 16 वर्ष जति अघि तेहरानको सडकमा डुल्दा एउटा चौबाटोमा त्यस्तै गोलो घुम्ती देखेको कुरा सम्झेको थिएँ। त्यस वरिपरि पनि सुन्दर फुल फुलेका थिए। चारैतिर रङ्गीन बत्तीको प्रकाश छरिएको थियो र त्यहाँ रहेका फोहोराको पानी इन्द्रधनुषी रङमा झिलिमिली झिलिमिली गर्दै खसिरहेको थियो। मैले धेरै बेर रल्लिएर हेरेको थिएँ त्यो मनोमोहक दृश्य। त्यहाँका बाटाहरू पनि साँघुरै थिए र गाडीको चापले गर्दा हिजो आज काठमाडौँमा हुने जस्तै जाम हुन्थ्यो जताततै। सवारी नियम पनि व्यवस्थित देखेको थिइनँ। हामीतिर जस्तै थिति मिली नसकेको हो कि भन्ने झैँ लाग्दथ्यो। पहिलो दिनै त्यहाँको बाटोमा हिँड्दा मलाई परेको अप्ठ्यारो पनि सम्झेको थिएँ। एकपछि अर्को पेल्दै आउने गाडीहरूको तातीले गर्दा मैले पाइलो चाल्नै सकिरहेको थिइनँ। मलाई लिएर हिँडेको इरानी ट्याक्सी चालक बाटो काटेर पारी पुगिसकेको थियो र हातको इसाराले आऊ आऊ भन्दै थियो। म धेरै बेर अल्मलिएको देखेर फेरि वारी आएर उसले मेरो हात समातेको थियो र चालकहरूलाई हात तेर्साएर रोक रोक भन्दै बाटो कटाएको थियो। काठमाडौँमा अचेल बाटो काट्नुपर्दा त्यस्तै गर्नुपर्छ। म एकहोरिएरै हिँडिरहेको थिएँ, उनी पनि मौन थिइन्। हामी कम्युनिटीको गेटनेर पुग्नै आँटेका थियौँ। एउटा गाडी नजिकै आएर रोकियो। मैले फर्केर हेरेको थिएँ। गस्तीमा हिँडेको रहेछ। भित्र बसेका पुलिसले हामीलाई हेर्दै थिए। त्यसलाई एकैछिन अघि उता जाँदै गरेको देखेको थिएँ। त्यतिखेर पनि ती पुलिसहरूले हामीलाई फर्की फर्की हेरेका थिए। के हो भनेर सोध्न म यसो अगाडि बढ्न खोज्दै थिएँ, त्यतिकैमा त्यस चारपाङ्लेले बेग लिएको थियो। त्यस दिन लन्चका बेला कुरा हुँदा पुलिसले हामीलाई आँखा तरेको थाहा पाएर छोरीले लगत्तै त्यो हिँड्ने बाटो देखाएकी थिइन्। त्यसपछि हामी सधैँजसो त्यहाँ हिँड्न थालेका थियौँ। हामी प्राय बिहान 9 बजेतिर त्यहाँ पुग्थ्यौँ। कम्युनिटीको उत्तरतिरको निकासबाट 8-9 मिनेट हिँडेपछि त्यहाँ पुगिँदो रहेछ। मैले पहिले धेरै पटक त्यो ठाउँ देखेको त थिएँ, तर वरपर सवारी राखेको देखेर त्यता कुनै कार्यालय होला भन्ने ठानेको थिएँ। हुन पनि जङ्गलै जङ्गल भएको ठाउँमा त्यस्तो बाटो बनाएको होला भन्ने कसरी सोचु म? चेहाली वेस्टर्न ट्रेल भनिने 14.5 माइल लामो त्यस बाटोले मूल सडक छिचोल्ने ठाउँमा रातो रङको फलामे बार लाएर गाडीहरू छिर्न नसक्ने पारिएको थियो र बटुवालाई बाटो काटेर अर्को छेउ पुग्न रोकी हेरी जाने निर्देशन लेखिएको रातै पाटी राखिएको थियो। एक दुई ठाउँमा बाटो तर्न पुल पनि बनाइएको थियो। चेम्बर लेकको तिरैतिर बनेको त्यो बाटो एल्म टेनिनो भनिने अर्को ट्रेलमा पुगेर मिल्दो रहेछ। त्यहाँ यस्ता बाटाहरू 30-40 माइलसम्मका पनि हुँदा रहेछन्। सल्ला, मेपल, कटन वुडको घना जङ्गल फाँडेर बनाएको त्यस 12 फिटे पिच बाटाका मान्छेहरू हिँड्ने र केहीले साइकल कुदाउने गर्दा रहेछन्। कोही धावकहरू कुदेर पनि व्यायाम गरेको देखिन्थे। हिँड्न आउने मान्छेहरू घरबाट गाडीमा आउँदा रहेछन् र निर्दिष्ट ठाउँमा सवारी राखेर त्यस्ता ट्रेलमा छिर्दा रहेछन्। त्यहाँ हिँड्नेहरूमा हामीले धेरैजसो बुढी आइमाईहरू देखेका थियौँ। कुकुरलाई दिसा पिसाब गराउन ल्याउनेहरू बढी थिए, तर समग्रमा भन्नुपर्दा त्यहाँ हिँड्ने मान्छेहरूको सङ्ख्या नगण्य नै थियो। एक पटकमा झन्डै एक घन्टाको हिँडाइ अवधिमा हामीले त्यहाँ 8-10 जनाभन्दा बढी मान्छे सायदै देखेका थियौँ। सबेरै आएका बेला त त्यति पनि भेटिँदैनथ्यो। बिदाका दिन भने साइकल कुदाउनेहरू केही बढी देखिन्थे। त्यसरी हिँड्न भनेर बनाइएका बाटामा पनि मान्छे नदेखेका सम्बन्धमा कुरा हुँदा ज्वाइँ साहबका एक मित्रले दिएको जानकारीले म झन् आश्चर्यमा परेको थिएँ। उनको भनाइअनुसार यहाँ कसैसित पनि हिँडेर खेर फाल्ने समय छैन रे। प्राय सबै अमेरिकीहरू समय नै पैसा हो भन्ने सिद्धान्तमा कुदेका हुन्छन्। उही काम नभएका बुढाबुढी हिँड्ने हो कि धावकहरूले अभ्यास गर्ने वा शौकिनहरूले साइकल कुदाउने हो ती बाटाहरूमा त। उनको भनाइ ठिकै होला, तर अमेरिकी बसाइका दिनहरूमा हिँडाइ हाम्रा निम्ति भने समय बिताउने राम्रो माध्यम बनेको थियो। त्यहाँ हिँड्दा हामीले बाटाका दायाँ बायाँ जताततै ऐसेलुका झ्याङ देखेका थियौँ। हाम्रा गाउँघरतिरका जङ्गलभरि देखिने फल अमेरिकामा लटरम्म फलेको थियो। केही क्षण त म वाक्क भएको थिएँ। हाम्रातिर चैत वैशाखमा पाक्ने ती फल यहाँ साउन भदौतिर मात्रै खान हुने हुँदा रहेछन्। एक ठाउँमा एउटी बुढीले पाकेको दाना टिप्दै कोका कोलाको कपमा हाल्दै गरेको देखेका थियौँ। मैले उत्सुकता रोक्न नसकेर सोधेको थिएँ, यसको के गर्नुहुन्छ म्याडम? उनले स्मित हाँस्दै भनेकी थिइन्, पाई बनाउँछु, जुस बनाउँछु र त्यसै पनि खान्छु। कुरो सकेर उनले हातका दाना कपमा राखेकी थिइन् र मतिर हेरेर सोधेकी थिइन्, तपाईँहरू पनि यो फल खानुहुन्छ? ऐंसेलु, काफल यिनै त हुन् हाम्रा पहाडी जनजीवनमा भिजेका फलहरू। मैले ती महिलातिर हेरेर हाँस्दै भनेको थिएँ, खान्छौ नि, हाम्रा पहाडमा जताततै हुन्छ। मेरो कुरा सुनेर उनी अनुहार उज्यालो पार्दै मुसुक्क हाँसेकी थिइन्। त्यस्तै आश्चर्य मलाई अमेरिकामा सिस्नो देखेर भएको थियो। हाम्रा गाउँघरका गरिब जनताले त्यहाँ त्यही जङ्गली काँडे पात खाएर आफ्नो भोक मेटेको देखेकोले होला, एक विकसित मुलुकका जङ्गलमा त्यो वनस्पति देख्दा म जिल्लाराम परेको थिएँ र कुद्दै छाम्न पुगेको थिएँ, त्यहाँकाले पोल्छ कि पोल्दैन भनेर। पछि छोरीसित कुरा हुँदा थाहा पाएको थिएँ, त्यसमा शरीरलाई हित गर्ने तत्त्व हुने हुनाले अमेरिकीहरूले पनि खाँदा रहेछन्। उनले टिभीको खाना सम्बन्धी एउटा कार्यक्रममा सिस्नो उमालेर सुप बनाएको देखेकी रहेछन्। एक दिन हिँड्दै जाँदा एक ठाउँमा एउटा काठको बेन्च देखेको थिएँ। त्यसमा फलामको सानो पट्टी पनि थियो, जसमा अङ्ग्रेजीमा हिँड्न ज्यादै मन पराउने प्यारी एनीको सम्झना भनेर लेखिएको थियो। बिचरी त्यहीँ थिइनन् होली। मेरी श्रीमती ती हरफ पढ्दा पढ्दै भावुक भएकी थिइन्। त्यस लेखनीले मलाई पनि छोएको थियो। 30 वर्ष अघिको कुरा सम्झेको थिएँ अनि बिसाएको थिएँ त्यस बेन्चमा। म कामको सिलसिलामा पूर्वी पहाडको एउटा डाँडो उक्लँदै थिएँ। हिँडाइको थकान त थियो नै, तिर्खाले पनि सताइरहेको थियो। पहाडमा हिँड्दा धेरै पटक पानी अमलाका गेडा खाएर तिर्खा मेटेको थिएँ, तर त्यहाँ मैले त्यो पनि भेटेको थिइनँ। बडो कष्टसाथ उक्लँदै जाँदा एक ठाउँमा एउटा चौतारो देखेर सकि नसकी पुगेर थचक्क बसेको थिएँ। त्यहाँ ओछ्याइएका ढुङ्गे फलेकमा नजिकै झरझर गर्दै झरेको पानीको आवाज सुनेर ममा थप ऊर्जा जागृत भएको थियो। म उफ्रँदै पुगेको थिएँ त्यस जलाशयनेर। अन्जुली भरिभरि चिसो पानी खाएपछि मलाई नयाँ जीवन पाएको अनुभूति भएको थियो। अनि मैले चारैतिर हेरेको थिएँ। त्यहाँ बर पिपलका रुख छेउ ठडाइएको एउटा ढुङ्गामा केही हरफ देखेको थिएँ। त्यो चौतारी पनि एक भलाद्मीले आफ्नी श्रीमतीको सम्झनामा निर्माण गरेका रहेछन्। मैले त्यस दिनपछि त्यस्ता स्मारकहरू चाख मानेर हेर्न थालेको थिएँ। त्यसै क्रममा मैले देशका विभिन्न ठाउँमा स्मृति चिन्हहरूका रूपमा निर्मित चौतारा, इनार, प्रतीक्षालय आदि देखेको थिएँ र सोचेको थिएँ, यी सबै मानवीय संवेदनाका उदाहरण हुन्। हिँड्दा हिँड्दै थाकेकाहरू यसमा बसेर बिसाउँछन् भनेर बनाइदिएछ। उनी झन्झन भावुक हुँदै बोल्दै थिइन्। त्यही ठाउँ किन छानेको रहेछ भनिसकेर उनी चारैतिर हेरेकी थिइन्। आधार खोज्न होला, बुढाबुढीसँगै हिँड्थे होला। कुनै दिन यही आइपुग्दा उनी थाकेकी होलिन् नि। मैले उनलाई आफ्नो अड्कल सुनाएको थिएँ। कस्तो माया गर्दो रहेछ आफ्नी श्रीमतीलाई, बिचरो बुढो। ऊ पनि यहाँ आएर बस्दो हो कि सम्झना गर्दै उनको स्वर मलिन हुँदै गएझैँ लागेको थियो मलाई। आउँदो होला, हेर्दो होला, बस्दो पनि होला यस आसनमा, मैले सोध्दै गएको थिएँ। मुगल बादशाह शाहजहाँले पनि आफ्नी प्यारी रानी मुमताज महलको मृत्युपछि उनकै सम्झनामा जमुना नदीको तीरमा बनाइएको ताजमहललाई हेरिरहन्थे रे। वल्लो छेउको आगरा फोर्टमा बसेर दिल्ली गएका बेला आगरास्थित त्यो संसार प्रसिद्ध स्मारक हेर्न जाँदा गाइडले हामीलाई पहिले त्यही फोर्टमा लगेर पर्खालमा एउटा प्वाल देखाउँदै भनेको थियो, यहाँ एउटा हिरा खोपिएको थियो। आफ्नो बुढेसकालमा यहाँ बसेर बादशाहले त्यसै हिराबाट परको ताजमहल हेर्थे। अङ्ग्रेजहरूले पछि त्यो बहुमूल्य पत्थर यहाँबाट उब्काएर बेलायत लगे। त्यो विश्वविख्यात प्रेमको प्रतीक मैले पहिलो पटक त्यहीँबाट देखेको थिएँ। ओहो, देख्ने बित्तिकै कस्तो उत्तेजनाको तरङ्ग फैलिएको थियो मेरो शरीरभरि त्यो चम्किलो र आकर्षक स्मारकको सुन्दरता देखेर। केही दिनअघि सन् 2007 को सातौँ महिनाको सातौँ दिनको दिन एक मित्रलाई भेट्न सियाटल गएको बेला मैले टेलिभिजनको प्रत्यक्ष प्रसारणमा त्यस स्मारिकाको चित्र देख्न र त्यसको चर्चा सुन्न पाएको थिएँ। त्यसै कार्यक्रममा संसारभरिका जनताको निर्णयअनुसार सन् 1948तिर बनेको ताजमहल नै विश्वको 10 आश्चर्यजनक निर्माणमध्ये प्रथम घोषित भएको थियो। हुन पनि अद्भुत छ त्यो सङ्गमर्मरको स्मारक र अनुपम छ त्यसको सुन्दरता अनि अद्वितीय छ त्यसमा गरिएको नक्कासी। जसले हेर्छ त्यो हेरेको हेरै हुन्छ, मन्त्रमुग्ध। हामी त्यस बेन्चमा बसेर कुरा गरिरहेको बेला एउटा गोरी आइमाई कुद्दै आएकी थिइन् र हाम्रो छेउको खाँबामा झुन्डाइएको बाकसबाट एउटा प्लास्टिकको झोला झिकेर उस्तै चालमा फर्केकी थिइन्। त्यहाँ पनि हाम्रो कम्युनिटीमा राखेको जस्तै कुकुरको चित्र भएको बाकस रहेछ। हामी आश्चर्यसाथ हेरिरहेका थियौँ। उनी कुदेकै बेगमा बाटो छेउको झाडीभित्र पसेकी थिइन्। उनको कुदाइले मलाई लागेको थियो त्यहाँको सिस्नुले उनलाई पोल्यो होला, नभए पनि ऐंसेलुको काँडाले चिथोर्यो होला। एकैछिनपछि ती महिला हातमा त्यही प्लास्टिकको पोको बोकेर कुकुर डोराउँदै फर्केकी थिइन् र हामीतिर हेर्दै मुसुक्क हाँसेर अभिवादनको चालले टाउको झुकाएकी थिइन्। ती महिलाले हामीलाई उछिनेर गइसकेपछि मेरी श्रीमतीले मतिर पुलुक्क हेरेर भनेकी थिइन्, कस्ता इमान्दार है यी अमेरिकीहरू। यो जङ्गलमा कसले पो देखेको थियो र तिनको कुकुरले दिशा गरेको? किन गर्नु परेको थियो त्यत्रो दुःख त्यसरी झाडीभित्र पसी पसी? उनी अवाक थिइन् त्यहाँका मान्छेको नियम पालना गरेको देखेर। हो त, म पनि घोरिएको थिएँ सोध्दै। अब ती महिला यसरी नै पोको हल्लाउँदै कुकुर डोराएर जान्छन् आफ्नो गाडीसम्म, कुकुरसहित त्यसमा चढ्छिन् र पुग्छिन् घर, अनि निर्दिष्ट फोहोरको भाँडामा फाल्छिन् त्यो पोको। हामीले भए छोड, अब हामीले भए के के गर्थ्यौँ कुन्नि। मैले बिचैमा उनलाई रोकेको थिएँ। साँच्चै भन्ने हो भने मैले आफ्नो खिन्नता पोखेको थिएँ। ती महिलाको जस्तै इमान्दारी र जिम्मेवारीपूर्ण कृत्य मैले यहाँ अन्यत्र अरूले पनि गरेको देखेको थिएँ र सबै देख्दै जाँदा मलाई अलिअलि हीनताबोध हुन थालेको थियो।
यी साइकलवाला दाहिनेतिरबाट आउँदा रहेछन्। फेरि अर्को एउटाले हामीलाई सतर्क गर्दै साइकल कुदाएर लगेपछि उनले भनिन्, त्यसैले हामी बायाँतिरबाट हिँड्दा ठिक हुन्छ। हामी बाटोको वरिपरि हेर्दै सधैँझैँ आपसमा कुरा गर्दै हिँड्दै थियौँ। केही पर पुगेपछि एउटी आइमाईलाई बच्चाको गाडी धकेल्दै आइरहेको देख्यौँ। तिनी कोक्रोतिर हेर्दै बोल्दै पनि थिइन्। नजिकै आइपुग्दा तिनले हामीतिर हेरेर मुसुक्क हाँस्दै गुड मर्निङ भनिन्। हामीले पनि हाँस्दै कोक्रोतिर हेऱ्यौँ। सानो बच्चा आँखा चिमचिम गर्दै थियो। ओहो, साह्रै चिचिलो पो रहेछ। एक महिनाभन्दा पनि बढीको होइन होला। ती महिला अलिक पर पुगेपछि उनले म नजिकै आएर सुस्तरी भनिन्, हाम्रातिर त चिसो लाग्छ भनेर महिनौ सुत्केरी स्याहार्नुपर्छ। यहाँ भर्खरकी सुत्केरी यस्तो चिसो हावा चलेको ठाउँमा बच्चा लिएर ठमठम हिँड्दैछिन्। अझ यहाँकै आइमाईहरू स्वस्थ अनि टाठा देखिन्छन्। खोइ के हो बुझिएन। उनले कुरो सकेर मतिर हेरिन्। तिमीले त मतिर हेरेर प्रश्न गर्छौ, मलाई सोधे कि क्या हो? मलाई के थाहा र, कहिले सुत्केरी भएको भए पो त जान्नु। मैले उनलाई जिस्काउन हाँस्दै भने। अरे मैले सोधेको हो र, आफ्नो दुविधा पो व्यक्त गरेँ कि? उनी टक्क रोकिन् र मलाई हेर्दै प्रश्न थपिन्, मेरो कुरो ठिक हो कि होइन भन्नुहोस् त। उनको जिज्ञासा स्वाभाविक थियो, तर पनि म यसबारे अनभिज्ञ नै थिएँ। उनतिर हेरेर टाउको हलाउँदै भने, तिमीले भनेको ठिक हो। हामी हिँड्ने एकतर्फी समय पुरा हुँदै थियो। फर्कने बेला उनले सम्झे झैँ नयाँ प्रस्ताव राखिन्, अलिक परसम्म जाउँ र त्यता कुनै निकास देखियो भने त्यतैबाट मूल बाटो निस्केर फर्कौँ। हेरौँ न उतातिर केही छ कि। मैले पनि सही थापेँ, ठिकै हो जाउँ। हामी घुम्न आएकोले नयाँ नयाँ हेर्ने अनुभव बटुल्ने त हो नि। केही अगाडि पुग्दा हामीले एउटा सुन्दर पोखरी देख्यौँ। पोखरीको पानी एकदमै सफा थियो। त्यसमा राजहंसहरू पौड्दै डुबुल्की लगाउँदै थिए। पोखरीको छेउछेउ राम्रो चौर बनाएको रहेछ। चौरको उतापट्टि राम्रा बान्कीहरू घरहरू थिए। सबै घरका अघिल्तिर एउटा एउटा सुन्दर बगैँचा। हाम्रो सामुन्नेको घरको बगैँचा त ज्यादै रमणीय थियो। बोट बिरुवा, लता लहरा, दुबो, बाँस, काठ, ढुङ्गा, मूर्ति आदिको मिश्रण गरेर आकर्षण तरिकाले सजाइएको थियो त्यो बगैँचा। सोचे बगैँचा विशेषज्ञलाई जिम्मा दिएर बनाइएको होला, शौखिन होला घरधनी। मैले जापानमा पनि यस्तै ससाना र कलात्मक तरिकाले सजाइएका बगैँचाहरू देखेको थिएँ, तर तिनको प्रस्तुति यहाँको भन्दा केही भिन्न अनि केही बढी प्रकृतिसित मिल्दोजुल्दो लाग्दथ्यो। ठुला ठुला प्रजातिलाई बोन्साई प्रविधिद्वारा साना आकारमा हुर्काएर राखिएका रुखहरू छुट्टै विशिष्टता थपेका हुन्छन् जापानी बगैँचाहरूमा। हिजो आज काठमाडौँमा पनि मानिसहरूमा बगैँचाप्रति अभिरुचि बढ्दै गएको छ र तत्सम्बन्धी व्यवसाय वृद्धि हुँदैछ। मलाई पनि बगैँचाको सोख सानैदेखि छ, त्यसैले राम्रो बगैँचा देखे म छिट्टै आकर्षित हुन्छु। त्यहाँ पनि एकैछिन उभिएँ र हेरेँ र सम्झेँ पोल्यान्डको इन्टरनेसनल रोज टेस्ट गार्डन हेर्न जाँदाको कुरा। आहा, कति सुन्दर थियो त्यो गुलाफै गुलाफको बगैँचा। यहाँ आएपछि हामी एक दिन ओरेगन राज्यको पोर्टल्यान्ड सहर घुम्न गएका थियौँ। वासिङटन र ओरेगन दुई राज्यहरूलाई ओलम्पिया नदीले छुट्याउँदो रहेछ। पुल तर्ने बित्तिकै पोल्यान्ड सहरमा तपाईँलाई स्वागत छ लेखिएको ठूलो पाटी बाटाको दाहिनेतिर देखेको थिएँ। हामी बसेको ओलम्पिक सहरबाट झन्डै 200 किलोमिटर पर रहेको त्यस सहरमा पुग्न हामीलाई गाडीमा 2 घण्टा लागेको थियो। बाटामा हामीले अमेरिकातर्फको भ्यानकुभर सहर नाघेका थियौँ। अमेरिकाको वासिङटन तटमा पहिलो सन् 1775मा स्पेनका नाविक क्याप्टेन हेसेटा ओर्लेपछि एक एक गरी युरोपतिरका जहाजहरू आउन थालेका रहेछन्। सन् 1778मा ब्रिटिस क्याप्टेन जेम्स कुक अनि पछि सन् 1792मा त्यहाँका अर्का क्याप्टेन भ्यानकुभर त्यहाँ आएका रहेछन्। तिनै पछिल्ला नाविकको नाममा वासिङटनको त्यस सहरको नाम राखिएको रहेछ। तर क्यानाडामा पनि नजिकैको सिमानानेर त्यही नामको अर्को सहर रहेछ। भ्यानकुभरको उल्लेख हुँदा मान्छेहरूले सामान्यतया क्यानाडाको सहरलाई नै सम्झँदा रहेछन्। हामीले पहिलो पोर्टल्यान्ड सहरको एक पाटाको परिक्रमा गरेर स्यालमोन स्ट्रिटमा बाटैनेर रहेको फोहोराको वरिपरि घुमेर त्यहाँको रमिता हेरेका थियौँ। त्यसको पानीमा भिज्दै ससाना केटाकेटी रमाउँदै थिए र अभिभावकहरूले थपडी बजाउँदै तिनलाई हौसाइरहेका थिए। त्यसपछि हामी गाडीमै सहरको अर्को पाटाको फन्को मारेर अन्त्यमा संसार प्रसिद्ध गुलाबको बगैँचा हेर्न गएका थियौँ। वासिङटन पार्क इलाकामा अवस्थित त्यो विशाल उद्यान 4.5 एकड अर्थात् 36 रोपनी जति क्षेत्रफलमा फैलिएको रहेछ। त्यहाँ 550 जातका 7000 गुलाबका बोट रहेछ। संसारभरिका शौकिन बगैँचीहरूले आफूले फुलाएका गुलाबका रङ, सुवास र अन्य गुणहरू परीक्षण गर्न त्यहाँ पठाउँदा रहेछन्। त्यसै बगैँचाका कारण पोर्टल्यान्डलाई गुलाबको सहर पनि भनिँदो रहेछ। त्यो अमेरिकाको सबभन्दा पुरानो सार्वजनिक उद्यान रहेछ। सन् 1905तिर केही उत्साही व्यक्तिहरूले त्यसको स्थापना गरेका रहेछन्। अहिले पनि थुप्रैले त्यहाँ आएर स्वयंसेवकका रूपमा काम गर्दा रहेछन्। त्यहाँ विवाह समारोह पनि हुँदो रहेछ। हामी पुगेको बेला एउटा हरियालीपूर्ण कक्षमा एक जोडीको विवाह भइरहेको थियो। बगैँचाभित्र रहेको क्विस वाक नामको सानो बाटामा कसैले काँसले बनाएको थुप्रै ताराहरू छापिएको देखेको थियौँ। प्रत्येक ताराको तल व्यक्तिको नाम पनि खोपिएको थियो। बुझ्दा थाहा पाएका थियौँ, सन् 1907देखि नै त्यहाँ आयोजक हुने प्रतियोगितामा छानिने रोज फेस्टिभल क्विनको सम्मानमा त्यहाँ एउटा तारा थपिँदो रहेछ। त्यहाँबाट निस्कँदा मैले दक्षिण भारतको मैसुर सहरनेरको वृन्दावन गार्डन सम्झेको थिएँ। कावेरी नदीको तीरमा रहेको त्यस विशाल र सुन्दर बगैँचामा थरी थरीका फूल र भू सजावट हेर्दै घुम्दा 3 घण्टा बितेको मैले थाहै पाइनँ। साँझ परेपछि त्यहाँको फोहोरा नाचेको कार्यक्रम हेर्न पर्खेको थिएँ। अँध्यारो हुनैसाथ फोहोरामा झिलिमिली रङ्गीन बत्तीका प्रकाश छरिएको थियो अनि पार्श्वमा बजेको सङ्गीतको तालमा नाचे झैँ गरी फोहोराको पानी झरिरहेको दृश्य देखेर म निकै आनन्दित भएको थिएँ। बडो सुन्दर थियो त्यो प्रस्तुति। उद्यानहरूको सम्झना हुँदा मैले काठमाडौँको केशरमहलभित्र रहेको स्वप्न बगैँचा पनि सम्झन पुगेको थिएँ। सानो भए पनि त्यसको अवधारणा मैले नौलो मानेको थिएँ, तर त्यस लगत्तै मेरो स्मृतिमा रत्नपार्क झल्किएकाले मन एकैछिन खिन्न भएको थियो र सोचेको थिएँ, राजधानीको मुटुमा अवस्थित उद्यानलाई राम्ररी स्याहार्न सके कस्तो सुन्दर हुने थियो त्यहाँको परिवेश। होइन, हाँस पौडेको हेर्दै यहीँ बस्ने विचार छ कि क्या हो? म त आउनुहोला भनेर पर पुगेर कुरिराखेकी थिएँ। श्रीमतीको बोलीले म झस्केँ। साँच्चै म त कता कता पुगेछु कल्पनै कल्पनामा। म छिटो छिटो कदम चाल्दै हिँडेँ। नजिकै पुगेपछि उनी आफैलाई सोधे झैँ बोलिन्, यहाँ हाँस खाँदा रहेनछन् कि क्या हो? टेलिभिजनमा खाना सम्बन्धी कार्यक्रममा पनि हाँस पकाएको कहिल्यै देखिएन। हो त, मैले सोचेँ, हामीले यहाँ आएदेखि नै टेलिभिजन हेर्नुपर्दा खानावाला च्यानल नै हेरिरहेका थियौँ धेरैजसो। 24 घन्टा चल्ने त्यस च्यानलमा कुनै आधा घन्टे, कुनै एक घन्टे कार्यक्रमहरूमा यहाँका कहलिएका एक एक भान्सेले थरी थरीका खाना पकाएको देखाइन्थ्यो। सबै प्रस्तुति आकर्षण र रमाइला हुन्थे। खाना सम्बन्धी प्रतियोगिताहरू त झन् सनसनीपूर्ण पारेर प्रस्तुत गरिन्थे। त्यस्ता कार्यक्रमहरू यहाँ धेरै लोकप्रिय रहेछन् भन्ने बुझिएको थियो। पसलहरूमा किनमेल गर्न जाँदा पनि कुखुरा र टर्कीको मासु देखेको थिएँ, तर कहीँ पनि हाँसको मासु राखेको देखेको थिइनँ। रेस्टुरेन्टमा खान जाँदा कहिलेकाहीँ जिज्ञासावश मैले मेनु ओल्टाइ पोल्टाइ हेर्ने गर्थेँ, तर त्यहाँ पनि हाँसको परिकार लेखेको पाए जस्तो लागेन। हो त है, मैले उनतिर हेर्दै आश्चर्य व्यक्त गरेँ। उनले पनि हो भनेझैँ गरिन्। हाम्रो कम्युनिटीको एक छेउमा एउटा पोखरी थियो। त्यतातिर निर्माण सामग्री थुप्रिएकोले होला कि के होला, त्यहाँको पानी पनि त्यति सफा थिएन। त्यसको एकतर्फको भागमा लामा लामा बुटा उम्रिएका थिए। बेला बेला मैले त्यहाँ थुप्रै हाँसहरू पौडी खेल्दै गरेको देखेको थिएँ। पोखरीको छेउमा एउटा घर थियो। त्यसै घरकाले पो पालेका हुन् कि भन्ने पनि लागेको थियो सुरु सुरुमा। तर एक दुई पटक बेलुकी पख ती पन्छीहरू त्यहाँ नदेखेकोले बाहिर कतैबाट उडेर आउँदा हुन् भन्ने लागेको थियो। एक दिन हामी हिँड्न निस्कने बेला आकाशमा चराहरू कराउँदै उडेको देखेको थियौँ। यसरी कराउने के चराहरू रहेछन्? उनले सोधेकी थिइन्। यी पानी हाँस हुन्। पक्कै पनि हाम्रो कम्युनिटीको पोखरीमा पौडन आएका हुन्, मैले आफ्नो जानकारी व्यक्त गरेको थिएँ। हाँस यति माथि पनि उड्न सक्छ र? उनले थप जिज्ञासा पोखेकी थिइन्। मैले सम्झेको थिएँ कलेज पढ्ने ताका चोभार पारीको तौडहमा बस्न आएका हाँसको शिकार गर्न झाडी झाडी पाछिँदै पाछिँदै हिँडेको। मेरा एक सहपाठीको बन्दुक थियो। उनी बेला बेला बिदाका दिनमा आफ्ना काकासित शिकार खेल्न जान्थे र त्यहाँ भएका घटनाहरू बडो सनसनीपूर्ण तवरले सुनाउँथे हामीलाई। उनको वर्णन सुनेर मलाई पनि शिकारमा जाने लालसा जागृत भएर एक दिन उनी सामु आफ्नो इच्छा जाहेर गरेको थिएँ। उनले जोसका साथ सहमति जनाएका थिए, तर धेरैपछि मात्र उनले बल्ल बल्ल जुराएका थिए मलाई लैजाने सायद। त्यस दिन उनले मलाई चोभारसम्म मोटरसाइकलमा लगेका थिए। त्यहाँबाट हामी पहाडै पहाड हिँडेका थियौँ। यता थुप्रै कालिज र तित्रा पाइन्छन् भन्ने जानकारी दिँदै उनले मलाई बन्दुक बोकाएर झाडी नै झाडी कुदाएका थिए। कालिज त मैले कतै देख्न पाएको थिइनँ। एक ठाउँमा ऊ तित्रा भन्दै मित्रले बन्दुक काँधमा तेर्साएका थिए र एक आँखा चिम्लेर निशाना लगाउन आँटेका थिए, तर त्यसै बेला मलाई जङ्गली कमिलाले चिरिक्क पारेकोले मेरो मुखबाट ऐया निस्केको थियो। मेरा मित्र दिक्क मानेर धत्तेरी धत्तेरी भन्दै त्यहाँबाट छिटो चालले हिँडेका थिए र शिकारमा हिँड्दा के गर्न हुन्छ के गर्नु हुँदैन भन्ने पाठ पढाउँदै मलाई त्यस पोखरीसम्म पुर्याएका थिए। ओहो, कस्तो गलेको थिएँ म त्यस दिन भोक र थकाइले। साँझ पख दहमा पुग्दासम्म हाँसहरू उड्न थालेका थिए। पोखरीको पल्ला छेउतिर रहेका केही हाँसहरूलाई ताकेर मेरा ती सिकारी मित्रले गोली चलाएका थिए, तर कुनै कुनै मर्यो होला भन्ने मलाई विश्वास भएको थिएन। हुन पनि बन्दुक पड्केको आवाजले सबै ती पन्छी त्यहाँबाट उडेका थिए। म घोत्लिँदै थिएँ अनि सम्झेको थिएँ एउटा अर्को दृश्य जसमा एउटा केटाले कोशी नदीमा बडो कुशलता साथ हाँस समातेको थियो। एकपटक काम विशेषले सप्तरी गएको बेला कञ्चनपुरका एक मित्रले ताजा जलकपुर खुवाउँछु भनेर आफ्नै राजदूत मोटरसाइकलमा मलाई कोशीमै पुर्याएका थिए। उनले बाटामा पर्ने भाटदहनेरको कुनै बाबा नाम गरेको होटलमा लगेर त्यहाँ नेपालभरिकै नामी पेडा पाइन्छ चाख्नुहोस् भनेर मलाई कुराउनी भर्खरै बनेको मिठाई पनि खुवाएका थिए। तर हामी नदीछेउ पुग्दा उनले चिनेको मछुवार आइपुगेको थिएन। समय काट्न हामी नदीको तिरैतिर हिँडेका थियौँ केही बेर। म हेर्दै थिएँ पर परसम्म फैलिएको त्यस विशाल जलाशयलाई र सम्झँदै थिएँ छापाहरूमा वर्षै पछि पढ्दै आइरहेको डुबानको मारमा परेका कोशी तटका बासिन्दाहरूको कारुणिक व्यथाको समाचार। आहा, केही उपयोग गर्न सकेनौँ हो है हामीले त्यस्तो सम्पदाको। हिँड्दा हिँड्दै एक ठाउँमा एउटा केटातिर देखाउँदै ती मित्रले भनेका थिए, ऊ हेर्नुहोस् अब त्यसले कस्तो तरकिबले त्यहाँ पौड्दै गरेको हाँस समात्छ। कट्टु मात्रै लगाएको त्यस कालो केटाले हातमा एउटा कालै डन्डी लिएको थियो। उसले सुई सुई पानीमा पसेर हाँडीलाई खप्लक्क आफ्नो टाउकोमा छिराएको थियो। त्यसमा हेर्न मिल्ने गरी दुईटा पुवाल पारिएको रहेछ। ऊ सुस्त चालले पौडी खेल्दै हाँसहरू भएनेर पुगेको थियो र ती पन्छीहरूले थाहै नपाउने गरी च्याप च्याप एकपछि अर्काको खुट्टा समात्दै तान्दै चारवटा हाँस उसले कम्मरमा भिरेको झोलामा हालेको थियो। मैले छक्क परेर हेरेको थिएँ त्यो गजबको तरकिब। आज यतैबाट निस्केर जाउँ, एउटा निकासनेर पुगेपछि उनले भनिन्। म हुन्छ भन्दै त्यता फर्कँदै थिएँ। एउटा खम्बामा केही लेखेको बाक्लो कागज झुन्डाएको देखेर रोकिएँ। कसैको बिरालो हराएको रहेछ। त्यस बिरालोको फोटोसहित पाउने वा देख्नेलाई खबर गरिदिन अनुरोध गर्दै मालिकको नाम, ठेगाना र फोन नम्बर उल्लेख गरिएको रहेछ त्यसमा। एकछिन गहिरिएर फोटो निहालेपछि उनले शङ्का व्यक्त गरिन्, ए यो कतै त्यही त होइन? मैले पनि हेरेँ। घाँटीमा छालाको पेटी, त्यसमा एउटा सानो घन्टी झुन्डाइएको, बुब्ला नामधारी मोटो घाटो अनि सुन्दर बिरालोको तस्बिर। एक दिनको कुरा हो, हामी दुवै मूल बाटोतिर निस्केका थियौँ। हिँड्दै चिसो हावा चलिरहेको थियो, घाम पनि लागेको थिएन। एउटा चोकनेर पुग्दा सिनुको गन्धले हामी दुवैले आत्तिएर एक अर्कालाई हेरेका थियौँ। आश्चर्यसाथ यताउति हेर्दा बाटोको बिचमा गाडीले कचाकुचुक्क पारेर सुकेको छाला मात्र रहेको अवस्थामा बिरालो देखेका थियौँ। कस्तो दुर्गन्ध फैलिरहेको थियो छेउछाउ। रुमालले नाक छोप्दै मैले सोचेको थिएँ, के हो यो अमेरिका पनि, यहाँ सफाइ भइरहन्छ भन्छन् खोइ त। केही पर पुगेपछि उनले लामो सास फेर्दै शङ्का पोखेकी थिइन्, कसको हो भन्ने सनाखत नभई उठाउँदैनन् कि क्या हो यहाँको कुकुर बिरालाहरूलाई पनि? पहिले मालिक खोज्दै हिँडेर पो हो कि? साँच्चै के भएको होला यो? कसैले रिपोर्ट त गर्नुपर्ने। म पनि सोध्दै हिँड्दै थिएँ र सम्झेको पनि थिएँ 23-24 वर्षअघि जापानमा भेटाएका एक वृद्ध सज्जनका कुरा। एक दिन म एकजना भारतीय सहभागी साथीसित टोकियोको सडकमा डुल्दै थिएँ। एक ठाउँमा भारतीय होटलको सङ्केत पाटी देखेर दुवैजना केही राम्रो खाजा पाइए चाखौँ भनेर छिरेका थियौँ। होटलका मालिकले दक्षिण भारतीय रहेछन्। मोटो घाटो जिउडाल भएका काला अग्ला व्यक्ति देख्दै रवाफिला थिए। भेटेर हामीले आफ्नो परिचय दिएपछि उनले मेरो साथीतिर हेर्दै ओजनदार स्वरमा सोधेका थिए, पान त खाँदैनौ? जवाफ नपर्की उनले भनेका थिए, यहाँ इन्डियन जस्तो जताततै पिच्चा पिच्चा थुक्न पाइँदैन कि? कुरा नसक्दै उनले आफ्नो दुवै हातका नाडीहरू एकमाथि अर्को गरी खप्टाएका थिए र ठुला ठुला आँखा पारेर थपेका थिए, यहाँ त सोझै लैजान्छ। उनका ती ठाडा कुरा सुनेर हामीले अप्ठ्यारो मान्दै एक अर्कालाई हेरेका थियौँ। ती बाल ब्रह्मचारी वृद्धलाई म किन पनि सम्झन्छु भने उनी युवा अवस्थामै नेताजी सुभाषचन्द्र बोसको आजाद हिन्द फौजमा लागेर सन् 1945तिर जापान पुगेका रहेछन्। त्यसपछि हवाईजहाज दुर्घटनामा नेताजीको मृत्यु भयो भन्ने खबर पढेपछि विरक्ति र भौतारिँदै हिँडेका रहेछन्। केही समयपछि जीविकोपार्जनका निम्ति त्यहाँ होटेल खोलेका रहेछन्। उनले नेताजीका बारेमा एउटा किताब पनि लेखेका रहेछन्। हाम्रो जिज्ञासामा उनले त्यो मोटो पुस्तक होटेलको भित्री कोठाबाट ल्याएर देखाएका थिए। त्यसको बाहिरी गातामा फौजी पोसाक लगाएका नेताजीको तस्बिर थियो। हामीसित कुरा गर्दा एउटा सन्दर्भमा उनले भनेका थिए, इन्डियामा कानुनी राज्य भने पनि हिजो आज कानुन भन्ने त छँदै छैन रे। खालि ठुलाबडाको हलिमोल चल्छ रे। साधारण जनता त पिल्सिरहेका छन् रे। त्यो ठिक होइन, प्रजातान्त्रिक हुँदै होइन। उनी बोल्दा बोल्दै जुरुक्क उठेका थिए र बडो गम्भीर हुँदै आफ्नो कुरा टुङ्गाएका थिए, त्यो त अधिनायकवादी व्यवस्था भयो, अङ्ग्रेज राजकै जस्तो। उनको कुरा सुनेर हामी दुवैजनाले मुखामुख गरेका थियौँ। त्यस बेला एकाएक मैले आफ्नो देश सम्झेको थिएँ र घुटुक्क थुक निलेको थिएँ। हामीले त्यहाँ डोसा र दक्षिण भारततिरकै रोस्टेड कफी खाएका थियौँ। समय धेरै नभएकोले ती भारतीय स्वतन्त्रताका सेनानीको रोचक र सनसनीपूर्ण अनुभव सुन्ने तीव्र लालसा हुँदाहुँदै पनि हामी उठेका थियौँ। पैसा तिरेर निस्कने बेला ती वृद्धले हामी दुवैको काँधमा हात राख्दै भावुक स्वरमा भनेका थिए, बाबुहरू नराम्रो नमान्नुहोला, तपाईँहरूलाई भेटेर मलाई मेरो युवाकालको सम्झना भयो र मनमा कुरा निस्किए। धेरैपछि यसरी कुरा गर्न पाएँ। को पो भेटिहाल्छन् र यस परदेशमा आफ्नो। हामी दुवै फेरि आउने बाचा गर्दै त्यहाँबाट हिँडेका थियौँ। उनीसित बिदा भएर फर्कँदा बाटोमा मैले धेरै कुराहरू साथै जापानको सरसफाइका कुराहरू पनि सम्झेको थिएँ। जापानको सरसफाइ व्यवस्था पनि त्यहाँको जस्तै राम्रो थियो। परिवेश पनि सफा सुग्घर देखिन्थ्यो जताततै। तर त्यहाँ मातेर बाटो बाटो पिसाब फेर्दै हिँडेका मान्छेहरू पनि मैले देखेको थिएँ। यहाँ पनि यो बिरालो मात्रैको कुरो होइन। हिजो आज हिँड्दा मैले ठाउँ ठाउँमा बियरका बट्टा, कोकका कप, नेपकिन जस्ता फोहोरहरू बाटो बाटै देखेको थिएँ। बजारका एक दुई ठाउँमा चुरोटका ठुटाहरू यत्रतत्र फालिएको पनि देखेको थिएँ। यस्ता एकाध घटनाहरू जहाँ पनि हुन्छन्, यिनलाई अपवाद नै मान्नुपर्छ। मुख्य कुरो कानुन बनाएर मात्र पुग्दैन। जापानमा मैले भेटेका ती वृद्धले भनेको म ठिक ठान्छु। कानुनको प्रभावकारी प्रयोग हुनुपर्छ, सबैलाई समान रूपले लागू हुनुपर्छ, भेदभाव हुनु हुँदैन, अन्यथा बेथिति हुन्छ। निकै घोरिएर सर्लक होम्स झैँ गरी हेरिरहनु भएको छ बिरालोको फोटोलाई। केही पत्तो लाउन सक्नुभयो र? पिठ्युमा थपथपाउँदै श्रीमतीले भनिन्। तिमीले सडकमा किचियो भनेर शङ्का गरेको बिरालो यो चाहिँ होइन है। मैले पनि जासुस होम्सले आफ्नो सहयोगी मित्र डाक्टर वाट्सनलाई भनेझैँ गरी उनीतिर हेर्दै भने, कसरी ठोक्का गर्न सक्नुहुन्छ? उनले थप प्रश्न तेर्साइन्। मुद्दा एकदमै सरल छ, मैले भन्दै गएँ। त्यो फोटो हेर। बल्लु नाम गरेको त्यो बिरालो कालो सेतो रङको टाटेपाटे छ। हामीले सडकमा खिचिएको देखेको बिरालोको छाला खैरो थियो। ठिक हो। उनले पुनः तस्बिर निहालिन् र भनिन्, हो त। हामी त्यहाँबाट निस्कने मूल बाटो समातेर पेटी पेटी यताउति हेर्दै घरतिर लाग्दै थियौँ। मोबाइल बज्यो। हामी फर्कन ढिला गरेकोले के भएछ भनेर छोरीले फोन गरेकी रहेछन्। घडी हेरेँ, साँच्चै हामीले अलमल गर्दा गर्दै धेरै समय बिताएका रहेछौँ। आइपुग्नै आँट्यौँ, मैले छोरीलाई आश्वस्त पारेँ। साथीहरू, ऐंसेलु सुत्केरी र बिरालो शीर्षकमा प्रकाश सुवेदीद्वारा लिखित नियात्रा छोरी ज्वाइँ भेट्न अमेरिका यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है।